सन् 1931मा मन्चुरिया अपरेसन, 1933मा जी होल कब्जा तथा राष्ट्रसङ्घको सदस्यता परित्याग, 1934मा नाविक देशहरूको अन्तर्राष्ट्रिय सन्धि बहिष्कार तथा नाविक शक्तिमाथि नियन्त्रण, 1936मा लन्डनमा आयोजित नाविक राष्ट्रहरूको सम्मेलन बहिष्कार, 1937मा चीनमा आक्रमण, 1940मा बर्माको बाटो छेक्ने बेलायती नीति अमेरिकी व्यापारिक प्रभुत्व रोक्ने प्रयास थियो। तर यत्रो प्रयत्नका बावजुद पनि चीनमा बेलायती व्यापार घट्दै गयो भने अमेरिकी व्यापार बढ्दै गयो। जापानले अमेरिकी व्यापार विस्तारको विरोध गर्यो भने चीनले विदेशी व्यापारीहरूलाई फर्कन आह्वान गर्यो। जापानको यस्तो कारबाहीबारे अमेरिकाले प्रारम्भिक विरोध जनाउँदासम्म बेलायत मौन थियो। तर त्यति बेलासम्ममा जापान साम्राज्यवादी हैसियत प्राप्त गरेकाले बेलायतका लागि पनि चुनौती बन्न पुग्यो। एसियाली उपनिवेश बचाउनका लागि आवश्यकता अनुसार जापान विरुद्ध युद्ध लड्ने सोच बेलायतले बनाउन थाल्यो भने बेलायती पुँजीपति वर्ग पनि जापानको विरुद्धमा खुलेर बोल्न विवश भए। दोस्रो विश्वयुद्धको प्रत्यक्ष लडाईँमा सामेल हुन अमेरिकाले जति बेलासम्म अस्वीकार गर्यो तबसम्म जापानलाई सिधै युद्धमा तान्ने बेलायती प्रयास जारी रह्यो ताकि अमेरिकालाई प्रत्यक्ष युद्धमा सामेल गराउन सकियोस्। अमेरिका र जापान बीचको सम्बन्धमा आएको तिक्तताको अर्को कारण पनि उल्लेखनीय छ। जनसङ्ख्याको तीव्र वृद्धिले जापानीहरूको नजर व्यापारका लागि उपयुक्त थलो अमेरिकामाथि परिरहेको थियो। हजारौं जापानीहरू अमेरिकाको पूर्वी तट क्यालिफोर्निया, वासिङटन, ब्रिटिस कोलम्बिया पुग्न थालेका थिए। सन् 1919सम्ममा अमेरिकामा जापानी आप्रवासीहरूको सङ्ख्या 25 लाख जति पुगिसकेको थियो। अमेरिकाको कुल जनसङ्ख्याको अनुपातमा यो निकै ठूलो जनसङ्ख्या थियो। कठोर परिश्रम, मितव्ययिता र नयाँ तौर तरिका अपनाउनमा जापानीहरू माहिर हुन्छन्। काम गर्ने मामलामा उनीहरूमा कुनै प्रकारको दिगदारी आएन। जति कमाइले गोराहरू भोकै बस्नुपर्ने स्थिति आउँथ्यो, त्यति नै कमाइले जापानीहरूले खानपान मात्र होइन, बचत समेत गर्थे। निर्धारित समयभन्दा बढी काम गरेर पैसा कमाउने र बचाउने जापानीहरूको खुबीले उनीहरूमा समृद्धि ल्यायो र उनीहरूले जग्गा समेत किन्न थाले। हेर्दा हेर्दै कतिपय क्षेत्रमा 50 देखि 75% सम्म जमिन जापानीहरूको कब्जामा पर्यो। जग्गामा कठिन परिश्रम गरेर आम्दानी वृद्धि तथा खर्च सीमित गरेर जापानीहरूले बचत गरेर लगानी गर्न थाले। त्यसभन्दा अघि बढेर ती क्षेत्रहरूमा रहेका अमेरिकी कल कारखाना एवं अन्य व्यवसायमा जापानीहरूको नियन्त्रण कायम हुन पुग्यो, जसले गर्दा गोरा समुदायमा जापानीहरूप्रति असन्तोष र उनीहरू विरुद्ध जनमत बन्न थाल्यो। अमेरिकी सामाजिक, राष्ट्रिय र राजनीतिक जीवनयात्रासँग जापानीहरू घुलमिल हुन नपाएकाले उनीहरूले छुट्टै जीवनशैली अघि बढाए। यस्तो परिस्थितिमा अमेरिकामा जापान विरोधी वातावरण तयार भयो। जापान विरोधी सङ्गठनहरू तयार भए। अमेरिकी श्रमिक सङ्गठनहरूको बीचमा जापानी श्रमिक विरुद्धमा असन्तोष पैदा भयो र बिस्तारै आन्दोलनमा फेरियो। यति बढी दबाब पैदा भयो कि जापानीहरूको अमेरिका प्रवेशलाई अङ्कुश लगाउन थरीथरीका कानुनहरू अमेरिकी सरकारले पारित गर्यो। जापानमा पनि त्यसको प्रतिवाद हुन थाल्यो। जापानी संसदको अधिवेशन डाकेर जापान विरोधी अमेरिकी कानुनको विरोधमा निन्दा प्रस्ताव पारित गरियो। अमेरिकी दूतावास समक्ष आयोजित विशाल प्रदर्शनले उग्र रूप धारण गर्यो। उनीहरूले अमेरिकी झण्डा उतारेर अपमानित गरे। आक्रोशित जापानीहरूले त हाराकिरी अर्थात् छुरा रोपेर आत्महत्या नै गरे। अमेरिका विरोधी उत्तेजना अमेरिकालाई मज्जा चखाउने गरी फैलिन थालेपछि यी दुई देश बीचको कूटनीतिक सम्बन्धमा दरार उत्पन्न भयो। सन् 1899मा पारित चीनमा खुल्ला बजार अर्थनीति लागू गर्नुपर्ने अमेरिकी नीतिलाई जापानले कहिल्यै स्वीकार गरेन, बरु त्यसको लागि छेकबार खडा गर्यो। सन् 1905मा मन्चुरियामा आक्रमण गरेपछि अमेरिकाले व्यापारिक महत्त्व बोकेको रेलमार्ग जापानको कब्जामा नजाओस् भन्न खातिर त्यो खरिद गर्ने प्रयास पनि गर्यो, तर जापानको विरोधको कारणले त्यो खरिद बिक्री हुन सकेन। वास्तवमा कोरिया र मन्चुरियाको रेलमार्गमा जापान पहिले नै हाबी भइसकेको थियो, जुन कुराको डर अमेरिकालाई थियो।
IT एवं त्यससँग सम्बद्ध उद्योगहरूमा आइटीका भारतीय विद्यार्थीहरूको उत्कृष्ट सफलतालाई मध्यनजर राख्दै आइटीका सबै 6वटा इकाइहरू खरिद गर्ने अमेरिकाको अहिलेको पहललाई उसको पुरानै खाले रेलमार्ग खरिद गर्न खोज्ने आचरणको परम्परागत परिचायकको रूपमा लिन सकिन्छ। मन्चुरिया रेलमार्ग हात पार्न असफल भएकाले अमेरिकाले बेलायत, फ्रान्स र जर्मनीसँग मिलेर बैंक तथा रेलमार्ग बनाउन अपार धनराशिसहित वैकल्पिक प्रस्ताव चीन समक्ष राख्यो। तर जापानको कडा विरोधका कारण प्रथम विश्वयुद्धको आरम्भसम्म त्यो कुरा यथावत रह्यो। प्रथम विश्वयुद्धको दौरानमा जापान मित्रपक्षमा सामेल भएर जर्मनीको कब्जामा रहेको प्रशान्त महासागरीय द्वीपहरू कब्जा गर्यो। आफ्नै बुताले कुस्तीबाज बन्न पुगेको जापानले अनेक निहु पारिकन एकपछि अर्को गर्दै अन्तर्राष्ट्रिय सन्धिहरू कुल्चिने काम गर्दै रह्यो। जर्मनी तथा इटालीसँग सोभियत विरोधी सन् 1936को सन्धिमा हस्ताक्षर गरे लगत्तै 1937मा चीनमाथि आक्रमण गर्यो। त्यही वर्ष बेल्जियमद्वारा आयोजित अन्तर्राष्ट्रिय सम्मेलनमा सोभियत सङ्घ लगायतका ठूला साना राष्ट्रहरूले भाग लिए, तर जर्मन र जापान त्यसमा सहभागी भएनन्। यस्तो स्थितिमा सन् 1939मा दोस्रो विश्वयुद्ध सुरु भयो। तब जापानलाई दक्षिण पूर्वी एसियामा साम्राज्य विस्तार गर्ने बडो सुनौलो अवसर मिल्यो। प्रत्यक्ष युद्धमा सामेल नहुँदासम्म अमेरिकासँग फेरि कुराकानी गर्ने सिलसिला जापानले सुरु गर्यो, जुन 9 महिनासम्म चल्यो। कुत्सित व्यापारिक स्वार्थका कारण असफल भएको त्यो शान्ति वार्ताको उपयोग गरेर जापानले आफ्नो सामरिक तयारी गर्यो। अमेरिकी स्वार्थको विरोध एवं चीनमा अमेरिकी घुसपैठमा अड्चन खडा गर्नु, थुप्रै अमेरिकी नागरिकहरूको हत्या गर्नु, महिला, बाल बच्चा तथा अमेरिकी सम्पत्ति स्वाहा पार्नु र 30 भन्दा बढी व्यावसायिक प्रतिष्ठानहरू कब्जा गर्ने जस्ता घटनाहरूमा जापानी सरकारको समर्थन रहेको थियो। अमेरिकासँग चलिरहेको उसको कुराकानी सन् 1941मा एकतर्फी रूपमा बन्द भयो र हिन्द चीन स्थिति फ्रान्सेली सैनिक अड्डा जापानले कब्जा गर्यो। यति सब भएर पनि जापानलाई अमेरिकाले पेट्रोल आपूर्ति गरि नै रह्यो, तर त्यसको औचित्यको बारेमा अमेरिकी तर्क भने हास्यास्पद थियो। अमेरिकाको तर्क के थियो भने त्यसरी तेल आपूर्ति नगर्ने हो भने जापानले एक वर्ष पहिला नै दक्षिण पूर्व एसियामा आक्रमण गर्छ। बेलायत र अमेरिकाले आफ्नो देशमा रहेको जापानी सम्पत्ति अधिग्रहण गरे। त्यस लगत्तै जापानी सरकारले कुराकानीको सिलसिला पुनः सुरु गर्यो, जुन 4 महिनासम्म चल्यो। त्यस क्रममा जापान समक्ष चीनमा रहेको सारा जापानी फौज फिर्ता गर्न तथा चीनको च्याङकाई सेक सरकारको समर्थन गर्न शर्त राखिएको थियो, जसको बदलामा जापानले जफत भएको सम्पत्ति फिर्ता पाउँथ्यो। तर त्यो शर्त जापानले स्वीकार गरेन। 6 अगस्त 1941मा बेलायतका विदेश सचिवले जापानलाई धम्की दियो कि थाइल्यान्डमा कुनै प्रकारको जापानी सैन्य कारबाही बेलायतले सहने छैन। त्यस्तो धम्की आउनासाथ जापानले आफ्ना नागरिकहरूलाई जापान फर्कन आह्वान गर्यो। 17 अगस्टमा बेलायतले दोस्रो पटक पनि बर्मा रोड खोलिदियो। संयोगवश त्यही दिन जनरल तेजो जापानी सत्तामा बसेका थिए। त्यही बीचमा बेलायत विरोधी संयुक्त लडाईँमा आफ्नो स्वार्थ गाँसिएकाले जापानले सोभियत सङ्घमाथिको लडाईँ बन्द गर्न जर्मनीलाई आग्रह गर्यो। 13 नोभेम्बरसम्ममा लगभग 60,000 जापानी सेना साइगोन तथा हनोई पुगे भने 16 नोभेम्बरमा बेलायती पक्षबाट क्यानाडियन फौज हङकङ पुग्यो। 30 नोभेम्बरमा जापानी नाविक डफ्फा दक्षिणी द्वीप समूहतर्फ अघि बढ्यो। 2 डिसेम्बरमा बेलायती युद्धपोत प्रिन्स अफ वेल्स तथा रिपल्स सहर सिङ्गापुरमा पुगे। 7 डिसेम्बरको बिहानै जापानी विमान र सबमरिनले पर्ल हार्बरमाथि अचानक हमला गर्यो। यसरी जापान अमेरिका र बेलायत विरुद्ध युद्धमा दत्तचित्तका साथ लागि पर्यो।